आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले अर्जुन कुमाललाई नेपाली क्रिकेटको भविश्यको रूपमा हेरिएको छ, तर उनलाई नेपाल क्रिकेट संघ क्यानले आइसीसी लिग टुको क्यानाडा सिरिजका लागि प्रारम्भिक टोलीमा समावेश नगरेपछि क्यानको निकै आलोचना समेत भएको छ। अर्जुनलाई क्यानले यसपटक मात्र होइन दर्शक महानुभावहरू, विगतमा पनि जानाजान अन्यायमा पारेको वृत्तान्त रहेको छ। आज हामी अर्जुनलाई आखिर किन क्यानले यस्तो अन्याय गरिरहेको छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सँगसँगै अर्जुनले नेपाली क्रिकेटमा सानै उमेरमा पारेको प्रभावको विषयमा पनि हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। सेप्टेम्बर 18 देखि क्यानाडामा हुने लिग टूको तयारीका लागि नेपालले 22 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक गर्दा धेरैले खोजेको एउटा नाम भने समावेश थिएन। त्यो नाम हो युवा ब्याटर अर्जुन कुमाल। उमेर समूहमा बलियो र टेस्ट नेसनहरूसँग विभिन्न प्रतियोगितादेखि विश्वकपसम्म आफूलाई प्रमाणित गरे पनि क्यानले उनलाई मौका नदिँदा क्रिकेट समर्थकहरू अहिले निकै निराश भएका छन् भने क्रिकेट समर्थकहरूले अर्जुन कुमालको पक्षमा निरन्तर आवाजहरू पनि उठाइरहेका छन्। सामाजिक सञ्जालदेखि विभिन्न प्लेटफर्महरूमा क्रिकेट समर्थकहरूले अर्जुन कुमाललाई राष्ट्रिय टोलीको प्रारम्भिक टोलीमा भने समावेश जसरी पनि गर्नुपर्छ र उनलाई भारतमा हुने प्रशिक्षणमा पनि नेपालले लैजानुपर्छ भनेर आवाज उठाइरहेको छ। दर्शक महानुभावहरू, सानै उमेरदेखि नेपाली उमेर समूहमा ओपनिङ ब्याटरको रूपमा उदाएका अर्जुनले गत संस्करणको अन्डर 19 विश्वकपमा न्युजिल्यान्ड जस्तो एउटा टेस्ट नेसन विरुद्ध 90 रनको शानदार पारी खेलेका थिए। सोही पारीकै कारण नेपालले विश्वकपमा राम्रो प्रदर्शन पनि गरेको थियो। त्योभन्दा अघि उनले युवा एसिया कपमा अफगानिस्तान विरुद्ध पनि उस्तै किसिमको बहादुरीपूर्ण प्रदर्शन गरेका थिए। टेस्ट नेसनहरूसँग उनले जसरी सुरुदेखि नै अन्तिमसम्म ब्याटिङ गर्ने गर्दछन्, यसले गर्दाखेरि उनमा एउटा क्षमता छ र त्यसलाई राष्ट्रिय टोलीमा अब प्रयोग गर्नुपर्छ भन्ने आवाज उठेको छ। त्यस्तै युवा एसिया कपको छनौटको आधार मानिएको एसएससी प्रिमियर कपमा अर्जुनले साउदी अरेबिया विरुद्ध शानदार शतक नै प्रहार गरेका थिए र उमेर समूहमा शानदार शतक प्रहार गर्ने युवा ब्याटर समेतको पहिचान उनले बनाइसकेका थिए। त्यसभन्दा अघि उनले अन्डर 19 र अन्डर 16 का अन्य थुप्रै प्रतियोगितामा आफूलाई प्रमाणित गरेका छन् अन्तर्राष्ट्रिय स्तरमा। र घरेलु क्रिकेटको कुरा गर्दाखेरि उनले घरेलु क्रिकेटमा पनि त्यस्तै किसिमको इन्टेन्ट देखाएका छन्, चाहे त्यो प्रधानमन्त्री कप होस् चाहे अन्य किसिमका प्रतियोगिताहरूमा आफूलाई प्रमाणित गरिसकेका छन् र उनले आफूले रन बनाउनका लागि कुनै पनि कसर बाँकी राखेका छैनन् र आफू प्रतियोगितामा मात्र नभएर राष्ट्रिय टोलीबाट समेत प्रमाणित भइसकेको अवस्थामा क्यानले उनलाई निरन्तर अन्यायमा पार्दाखेरि त्यो एउटा निकै समस्या उत्पन्न भएको छ। दर्शक महानुभावहरू, अर्जुनलाई नेपाली सिनियर टोलीको ओपनरको रूपमा खेलाउनु पर्ने आवाज पनि पछिल्लो समय तीव्र बन्दै गएको छ। खास गरी पछिल्लो समय केही वर्ष यता आसिफ शेख र कुशल भुर्तेलको जोडी जम्न सकेको छैन। चाहे त्यो T20 format होस्, चाहे त्यो एक दिवसीय फर्म्याट होस्, दुवै फर्म्याटमा ती ओपनरहरू अहिले राम्रो खेल्न सकिरहेको छैन। कुशल भुर्तेलको फर्मको विषयमा निरन्तर आवाजहरू, विरोधहरू उठिरहेको छ भने आसिफ शेखले पनि आफूलाई प्रमाणित गर्न सकिरहेका छैनन्। पछिल्लो समय दुवैजनाले नेपाललाई राम्रो सुरुवात दिन नसक्दा नेपालले ब्याटिङमा निकै समस्या भोग्दै आएको छ। नेपाल लिग 2 एउटा यस्तो महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछ जसको शीर्ष 4 टोली आगामी सन् 2027 मा हुने विश्वकपको ग्लोबल क्वालिफायरमा प्रवेश गर्नेछ र नेपालको सुरुवात भने राम्रो हुन सकेको छैन। यस्तो महत्त्वपूर्ण प्रतियोगितामा नेपाली ओपनरहरूले राम्रो प्रदर्शन गर्न नसकिरहेको सन्दर्भमा उनीहरूको विकल्प खोज्नुपर्ने कुरा पनि आएको छ। र अर्का ओपनर अर्जुन साउदको विषयमा पनि कुरा गर्दाखेरि अर्जुन साउदको प्रदर्शन पनि एकरूपता छैन। दर्शक महानुभावहरू, उनी टिममा भित्र र बाहिर भइरहेका छन् भने उनको ब्याटिङको विषयमा पनि निकै प्रश्नहरू उठिरहेको छ। त्यसैले पनि अब नेपालले युवा टोलीलाई, युवा ब्याटरहरू, युवा खेलाडीहरूलाई पहिचान गर्नुपर्छ भन्ने आवाज उठेको छ। यो अवस्थामा अर्जुन कुमाल एउटा निर्विकल्प नाम बनेर आएको थियो, तर अर्जुन कुमाललाई प्रारम्भिक टोलीमा समावेश नगरिसकेपछि त्यो सम्भावना समाप्त भएको छ। दर्शक महानुभावहरू, अधिकांशले अब यस्तो सङ्कटको बेला अर्जुन कुमाललाई ओपनरको जिम्मेवारी दिनुपर्ने बताइरहेका छन् भने उनलाई प्रारम्भिक टोलीमै नराख्नु निकै विडम्बनाको विषय बनेर रहेको छ। दर्शक महानुभावहरू, क्रिकेट समर्थकहरूले के पनि भनिरहेका छन् भने अर्जुन कुमाल र अनिल शाहलाई नयाँ ओपनिङ जोडीको रूपमा अब नेपालले एक दिवसीयको क्यानाडा सिरिजदेखि अमेरिका सिरिजहरूमा पनि यो कुरा चाहिँ ट्राई गर्नुपर्ने, अभ्यास गर्नुपर्ने बताइरहेका छन्। र अर्जुन कुमाल र अनिल शाहको जोडी तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा पनि तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, किनकि अनिल जसरी एउटा आक्रामक तरिकाले खेल्ने गर्दछन् भने अर्जुन चाहिँ एउटा टिकेर लामो समयसम्म सुरुदेखि अन्तिमसम्म एउटा इनिङ्सलाई अगाडि बढाउने किसिमको खेलाडी रहेका छन्। त्यसैले यस्ता किसिमका फरक फरक शैली र फरक फरक ढङ्गबाट खेल्ने खेलाडीहरू ओपनिङमा भए पनि राम्रो हुन सक्छ भन्ने कुरा पनि रहेको छ। र विश्वका अन्य देशहरूको हेर्दाखेरि पनि हामीले यस्तै यस्तै किसिमका खेलाडीहरू ओपनिङ गरेको हामी देख्न सक्छौँ। अब कुशल भुर्तेल र आसिफ शेखले सही नेपाललाई सुरुवात दिन नसकेको सन्दर्भमा यो विषयमा पनि नेपालले सोच्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, क्यानको अर्को अन्याय वर्गीकरणमा रहेको छ। अर्जुन कुमालको विषयमा वर्गीकरणमा अर्जुन कुमाललाई पनि समावेश गरेको छैन। दर्शक महानुभावहरू, अर्जुन कुमाल उदयमान खेलाडी हुन्, तर क्यानले मासिक तलब दिने वर्गीकरणको सूचीमा पनि उनलाई समावेश गरेको छैन। नेपालले सम्पूर्ण खेलाडीहरूलाई वर्गीकरणमा समावेश गरेको छ, जसमा ABCD र इमर्जिङ टोली बनाएर पनि नेपालले विभिन्न किसिमका स्यालेरीको व्यवस्था गरेको छ। 1 लाखदेखि 30,000 रुपियाँसम्म मासिक स्यालेरीको व्यवस्था गरेको छ, तर त्यसमा अर्जुन कुमाललाई भने समावेश गरिएको छैन। ज्यादै नै दुःखदपूर्ण कुरा हो यो, किनभने अर्जुन कुमालसँगै विश्वकप खेलेका नेपाली युवा टोलीका कप्तान देव खनाल, आकाश चन्द, दिपेश कँडेल जस्ता खेलाडीहरू वर्गीकरणमा परेका छन्, तर उनी भने वर्गीकरण परेका छैनन्। एकदमै दुःखद कुरा हो। हुन त अर्जुन कुमाल अहिले भारतमा बस्दै आएका छन् आफ्ना परिवारसँग। उनले त्यहाँ भारतमा क्रिकेट पनि सिक्ने गरेका छन्, तर नेपालले खेल्ने कुनै पनि खेलमा उनलाई आफूलाई छुटाउँदैनन्, चाहे त्यो विश्वकप होस्, एसिया कप होस्, घरेलु क्रिकेट नै किन नहोस्, उनी नेपालमा आएर क्रिकेट खेल्ने गर्दछन्। यस्ता खेलाडीलाई नेपाल क्रिकेट संघ क्यानले वर्गीकरणदेखि प्रारम्भिक टोलीमा समावेश गरेर उनको मनोबललाई अझ माथि उकास्नका लागि आफ्नो योजना बनाउनु पर्ने आवश्यकता रहेको सन्दर्भमा क्यानले विभिन्न ढङ्गबाट उनलाई पछ्याउने र विभिन्न ढङ्गबाट उनलाई अन्यायमा पार्ने काम गरिरहेको छ, जुन आम क्रिकेट समर्थकहरूका लागि एउटा स्वीकार्य विषय भने हुँदै होइन। र यस विषयमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि आफ्नो कुरा यस अगाडि नै राखिसकेका छन्। उनले भनेका छन्, अर्जुन एकदमै साना छन्, उनको क्षमतामा हामीलाई विश्वास रहेको छ, तर पनि अहिले अन्य खेलाडीहरूलाई समावेश गर्नुपर्ने कारणले गर्दाखेरि उनलाई समावेश नगरिएको पनि बताएका छन्। र वर्गीकरणको विषयमा पनि उनले त्यति बेलै भनेका थिए, अर्जुन कुमालको विषयमा धेरै कुरा आएको छ र अर्जुन कुमाललाई राष्ट्रिय टोलीमा समावेश गराउनका लागि क्यानले कुनै पनि कसर बाँकी राख्दैन, तर अन्य खेलाडीहरूको विषयमा पनि नेपाल क्रिकेट संघ क्यानले सोच्नुपर्ने आवश्यकता रहेको छ भनेर उनले बताइरहेका थिए। र अन्य खेलाडीहरूलाई जसरी नेपाल क्रिकेट संघ क्यानले आफ्नो मौका दिने गरेको छ र अर्जुन कुमाललाई पनि सोही तरिकाले नै मौका दिनुपर्छ, किनकि नेपालले यो टोली पनि बनाइरहेको सन्दर्भमा त्यहाँबाट खेलिरहेका त छन्, तर नेपालको लागि अब अर्जुन कुमाललाई राष्ट्रिय टोलीमा नै स्थान बनाउने बेला भइसकेको छ र त्यो किसिमको अवसर पनि क्यानले दिनुपर्छ र वर्गीकरणमा पनि अर्जुन कुमाललाई समावेश गर्नुपर्ने आवश्यकता रहेको छ। यसरी दर्शक महानुभावहरू, अर्जुन कुमालको विषयमा तयार पारिएको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।